फाइनली ब्रक लेस्नरको रिटायरमेन्ट डेट चाहिँ निस्केर आइसकेको छ। ब्रक लेस्नर चाहिँ 2026को समर स्ल्याममा, जो कि मिनियापोलिस मिनिसोटामा हुन जाँदैछ, जो कि ब्रक लेस्नरको आफ्नै होम टाउन पनि रहेको छ। समर स्ल्याम 2026मा चाहिँ ब्रक लेस्नरले आफ्नो WWE करियरबाट रिटायर हुने धेरै पोसिबिलिटी निस्केर आएको छ। अनि साथीहरू, के तपाईँहरूलाई थाहा छ कि ब्रक लेस्नरले 2 वर्षसम्म डब्लुडब्लुईमा नआई पनि मिलियन्स अफ डलर चाहिँ डब्लुडब्लुईबाट कमाएको थियो? अब कुरा गरौँ रोमन रेन्सको बारेमा। रोमन रेन्सको चाहिँ डब्लुडब्लुईमा रिटर्न हुने डेट चाहिँ कन्फर्म भएर आइसकेको छ। रोमन रेन्स चाहिँ 25 अगस्तको दिन चाहिँ डब्लुडब्लुईमा रिटर्न गर्नेवाला छ। अनि सुन्नुमा यो पनि आएको छ कि रोमन रेन्सको म्याच चाहिँ क्ल्यास इन प्यारिसमा हुनेवाला छ। अब कुरा गरौँ रेसलमेनियाको बारेमा। रेसलमेनिया चाहिँ 2027मा चाहिँ साउदी अरेबियाबाट हुनेवाला छ। अब कुरा गरौँ द अन्डरटेकरको बारेमा। अन्डरटेकरले चाहिँ भर्खरै भनेको छ कि यदि म रिटायरमेन्टबाट बाहिर निस्केँ भने चाहिँ म गुन्थरसँग भिड्नुको लागि मात्र म रिटायरमेन्टबाट बाहिर आउँछु भनेर भनेको छ। अब भिडियोलाई इन्ड गर्नुभन्दा अगाडि हेर्नु कि 2018मा फिन ब्यालरले कति म्याच जितेको थियो र अहिले 2025मा चाहिँ फिन ब्यालरले कति म्याच जितेको छ, हेर्नु सक्नुहुन्छ।